यो मेकअप रिमुभ गर्नु कति टाइम लाग्छ?
टाइम त एकछिन पनि लाग्दैन, किनकि मेरो मेकअप रिमुभर ओरिजिनल हुन्छ।
बोल्छ यो। यसले आज ओमेगलमा लागेको धुलाई खुवाउँछ जस्तो लाग्यो। मैले दाइलाई
किदुङलाई आफै सुन्ने त्यस्तो यत्रो निलो भएको छ।
भेनालाई हेरौँ त।
हेलो, तपाईँको नाम के हो?
मेरो ऋतु, तपाईँको?
तपाईँ त मुस्कान जस्तो देख्नुहुन्छ।
मुस्कान?
को मुस्कान?
त्यो प्रतिभा र मुस्कान छ नि, त्यस्तै देख्नुहुन्छ तपाईँ। मुस्कान जस्तो हो, हिस्से परेको कि पक्का परेको हो।
ए त्यो अनुहार यस्तो यस्तो भयो होला। तपाईँको कहाँ हो?
म अहिले काठमाडौँमा हो। अनि तपाईँ?
म इलाम। कस्तो राम्रो तपाईँ त। एउटा कुरा भनौँ?
तपाईँ पनि राम्रै हुनुहुन्छ। भन्नुहोस् न।
यो मेकअप रिमुभ गर्नु कति टाइम लाग्छ?
टाइम त एकछिन पनि लाग्दैन, किनकि मेरो मेकअप रिमुभर ओरिजिनल हुन्छ, त्यही भएर। ताल पऱ्यो भने केही छैन, मेरो बोयफ्रेन्ड नै रिमुभ गरिदिन्छ।
कति नराम्रो।
Yeah, crazy.
ए, मैले चिनेको त यता भनिदिउँ को हो?
को हो?
हट्न। ए, यस्तै बोल्छ यो। यसले आज ओमेगलमा लागेको धुलाई खुवाउँछ जस्तो लाग्छ। मैले दाइलाई टिकटकमा देखाएँ।
हुनसक्छ, टिकटकमा लाइभ बसिरहन्छ केटीहरूसँग।
बक्सिङले दिनुपर्छ।
अँ, दिनुपर्छ नि। आज मलाई गोदेर अहिले आँखा सुन्निरहेको छ, त्यही भएर नबसेकै हो।
खोइ, तपाईँले गोद्नु भएको?
म त गोद्छु नि, होइन? कसले गोद्छ त अनि?
हेरौँ।
त्यहाँदेखि किडुङलाई आँखै सुन्ने त्यसको यत्रो निलो भएको छ आँखा नै। अनि त्यही माथि लिम्बुनी होइन, म राई हो।
लिम्बुनी हो क्या हो? ओ।
हो, त्यही भएर गोदिदिनुपर्छ कि यस्तो आँखै सुन्निने गरेर यसलाई त।
राई र लिम्बूमै हुन्छ क्या यस्तो खुबीहरू। खोइ हेरौँ त दाइलाई, भेनालाई हेरौँ त।
ऊ बेज्जतै लाग्छ भनेर लुकेर उता कुनातिर जान खोजिरह, गोजीमा हात राखेर बसेको, फेरि गोदिउँ कि के हो?
होइन होइन, नगोदिउँ अब त यार।
त्यही त नि।
खोइ निन्दा लाग्यो, छोडेँ म सोच्छु, हेरौँ न भेनालाई।
तर हजुरहरू कुन ठाउँबाट हो?
ऊ बोका खा के गालामा झापडा हानेर गाला पनि रातो भइसक्यो कि, कस्तो अचम्म खालको, त्यही पनि सुध्रिँदैन। यस्तो बोकाहरूलाई त के गर्ने होला है, उत्तानो पारेर लडाइदिनु पर्ने।
तर राइनी दिदीले ठिक पार्नुहुन्छ, मलाई थाहा छ। फुल 100मा 200% विश्वास छ मलाई।
हुन त होइन, हुन त होइन बहिनी, मैले त लौरे खोजेको कि कहाँबाट यो चौरे परेछ। त्यो पनि के हुन्छ।
सेट, तपाईँ पार्लरमा काम गर्नुहुन्छ?
पार्लरमा काम गर्दिनँ नि म, content creator, as a content creator काम गर्छु। हजुर।
नेलहरू।
हजुर।
वा, दाइलाई नि कहाँ टिकटकमै कहाँ देखेँ जस्तो लाग्यो मैले।
हुनसक्छ कि जहिले पनि यो कुन कुन केटीको त्यो लाइभमा गएर त्यो हुन्छ नि भिडियो कल जस्तो, त्यस्तोमा बोलिरहेको छ कि। ए त्यही त, केटी केटीको ग्याङ बोकेर त्यो केटीहरूसँग बोल्छ कि, मलाई क्या रिस उठ्छ भनेको।
त्यसो भने त एक बक्सिङ अझै हान्ने बेला भयो त। होइन, तर देखेको दाइलाई सायद केटीहरू नै। ए, ओमेगलमा बस्नुहुन्छ यो दाइ, होइन?
बस्छ यो फटा, मैले त ओमेगल भनेर पनि थाहा छैन भनेर भन्दै थियो यो फटाले। यसलाई फेरि उत्तानो पारेर गोदिनुपर्छ कि के हो?
होइन होइन, दाइले के त ओमेगलमा भिडियो बनाउनुहुन्छ नि एकजना दाइले, ओमेगलको यस्तो त्यो बोलेकोहरू।
होइन होला हौ, त्यो चाहिँ जेभेन होला हो, जेभेन होला, ऊ जीवन हो।
ए हो र? तर कस्तो रियल रियल झन्डै झन्डै नि फेस त यस्तो यस्तो देखेँ कि मैले, झलस्त देखेको कि।
उसको ट्विन्स छ नि त, अनि उसको नाम जेभेन हो, अनि उसको नाम चाहिँ जीवन हो।
ट्विन्स हो?
हजुर।
उसको भाइ, दादाको भाइ हो कि दाइ हो?
ऊ चाहिँ दाइ हो। पहिला त सोझै थियो कि अहिले बोका भयो कि।
हेरौँ न त।
उसको नाम जीवन हो, के अरे उसको नाम जीवन हो उसको।
एकचोटि अनुहार देखाउनु त।
त्यो
तर मेरो गर्लफ्रेन्ड भन्दा तिमी राम्रै रहेछ।
त्यही।
यसलाई फेरि उत्तानो पारिदिउँ के हो त हो?
हो नि, साँच्चीकै। ओ my God, मेरो
यसलाई उत्तानो पारिदिउँ,
पार्दिनु पार्दिनु पार्दिनु।
गर्लफ्रेन्ड भन्दा तिमी राम्री लाग्यो मलाई।
पार्दिनु पार्दिनु।
यसलाई उत्तानो पारिदिनुपर्छ जस्तै छ बोतलले त।
मेरो गर्लफ्रेन्ड नभएको भए तिमीलाई म बिहे गरेर राख्थेँ, तर के गर्नु, गर्लफ्रेन्ड
ऊ
ओ
अलरेडी छ क्या,
यस्तो छ, यस्तो मान्छेलाई उत्तानो।
हो, यो दाइ यस्तै फेस भएकोले ओमेगलमा बसेर त्यो केटीहरूसँग बोलेको हुन्छ नि, त्यो केटीहरूलाई फ्लर्ट गर्दै त्यो भिडियो बना।
अँ आमा, यसलाई त उत्तानो पार्दा हानिदियो यसलाई त होइन त्यो।
तर यही दाइ हो जस्तो लाग्यो है मलाई दिदी।
होइन।
तर मेरो गर्लफ्रेन्ड भन्दा तिमी राम्री लाग्यो कि, कस्तो क्युट,
होइन, यसको यो
ह्याट
संस्कारी रहेछ क्या तिमी,
अहिले
दाइ त जानु।
बुझेनौ?
त्यही त उता जानु रे हौ।
हो दाइ, दिदी, यही हो, यही दाइ हो। यही दाइ हो, यही दाइ हो।
यही चोर हो, यही चोर हो।
हो हो, कसम म तपाईँलाई भिडियो पनि देखाइदिन्छु।
त चोर। मलाई फट्टा बोलायो त ओमी टिभी जाने, ओमी टिभी भने के हो त्यो पनि थाहा छैन भने होइन, फट्टा रहेछ भने कस्तो।
होइन।
तपाईँले उसको दाइ पनि देखाएको छ त?
मर्दैन के हो?
हो, दाइले भिडियो बनाउँछ ओमेगलको, मैले देखेको, कति देखेको, प्रमिस।
अँ, यही हो।
अँ, उसको दाइ पनि छ त रियल।
दाइ होइन क्या, भाइ हो। ऊ चाहिँ दाइ हो, ऊ जीवन हो, उसको भाइ चाहिँ जेभेन हो। त्यो त झन् महाबोका।
उस
यसको बुढीले त झन् उत्तानो पारेर सुत्नै नसक्ने ड्याङ्की डुङ लगाएर गोदिन्छ त्यसलाई। अहिले केटीहरू बोल्यो रातिपल्ट ड्याङ।
अँ हो, यही फेस भएको मैले देखेको थिएँ पुरा उयो के भन्छ ओमेगलमा बसेर यसरी अँ देखेको हो क्या।
तिमीलाई त मैले देखेको छैन, तर म यस्तो किस गर्न सक्दिनँ है।
म चाहिँ 100% भन्छु, उसको सायद भाइ हो कि दाइ हो त्यो थाहा भएन, तर बसेर केटीहरूसँग बनाउनु हुन्छ कि भिडियो।
तर कसम मेरो बॉयफ्रेन्ड भन्दा तिमी लास्ट राम्रो लाग्यो यार, कसम भन्दा।
होइन तँ फेरि व्रत बोलिस्, तँ फेरि व्रत बोलिस्।
ओए कस्तो राम्रो आँखा हेर्नु, कस्तो राम्रो नसालु रहेछ हौ।
होइन होइन नि, अब
आम्बो नसालु आँखामा डुबिसकेँ म, के गर्नु त?
होइन बहिनी, म के यसलाई चक्कुले रेटेर मारिदिउ?
दिदी अझै एक हानिदिनु न।
मिल्छ भने तिमी मेरो कान्छी बुढी बन न प्लिज।
यस्तोलाई चाहिँ नि दिदी तातो रेती तताएर पच्काउनुपर्छ, चकचक चकचक दिनुपर्छ।
हानिदिउ यसलाई कसम भने यस्तो हो, यस्तो हो, यस्तो
हानिदिनु हानिदिनु
होइन
हो।
दिनु दिनु।
ए यसले मलाई रिस उठायो के, ल
एक एक
ओए
हानिदिउ, कस्तो रिस उठायो क्या आम्मा
अँ अँ दिनु।
तर लास्ट राम्रो हेर्छ, कस्तो राम्रो हेर्नु न, कस्तो आँखा पनि राम्रो, लिप्स पनि राम्रो, कपाल पनि यस्तै सफ्ट।
कसम। ऊ फेरि यस्तै छ कि यस्तै गर्छ कि मलाई जहिले पनि।
ओ my God, तिमी मेरो प्लिज कान्छी बुढी बन, तिमीलाई सुक्खमा राख्छु हौ, बुझेनौ?
अनि कस्तो निन्द्रा।
हेर स्किप हालिरहेको रहेछ। That W W W W W W type shit.